ल है साथीहरू, आज पनि हामी फेरि जङ्गल जाने आँटिराखेका छौँ यहाँ हाम्रो लाक्या सरसँग। अनि हामीले चाहिँ जङ्गलमा चाहिँ यो घारहरू पासो थाप्नु भनेर चाहिँ यहाँ तयारी अवस्थामा। अनि यहाँ छ हाम्रो लाक्या सरले चाहिँ यहाँनिर राखेको छ। अनि खुकुरी पनि बोकिरहेको छ, यो भरे जङ्गलमा काम लाग्छ भनेर। अनि मेरो चाहिँ यहाँ छ। कुन ठाउँ जाँदैछौँ लाक्या सर?
डाँडामा।
हामी चाहिँ यहाँदेखि देखिने यो पारी यो माथि यो ठुलो यो बिच भएको जङ्गलमा त्यहाँनिर चाहिँ जानु आँटिराखेका छौँ। अनि यहाँ चाहिँ हामी घुम्दै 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 जाँदा निकै टाइम लाग्छ त्यो ठाउँमा पुग्नलाई। र अब चाहिँ हामी यहाँबाट चाहिँ जानुपर्ने हुन्छ होइन त सरजी?
ढिलो नगरी जाउँ न अब। एकदम।
ल अब चाहिँ हामी जङ्गलतर्फ लाग्छौँ होला है। ल उठाइहालौँ।
यो यतै होला।
ल हाम्रो चाहिँ अब यसरी जङ्गलतर्फ है।
लागौँ होइन त?
अब म पनि यो बोक्छु अनि जङ्गल लाग्नुपर्ने हुन्छ साथीहरू। अनि के कस्तो हुन्छ, कस्तो ठाउँ छ, अनि हामी चाहिँ त्यही ठाउँमा पुगेर चाहिँ तपाईँहरूलाई देखाउनेवाला छौँ। र त्यो आसपासमा चाहिँ कसैले पनि अहिलेसम्म चाहिँ घर राखेको छैन, त्यही भएर चाहिँ हामी त्यो ठाउँमा जानु आँटिराखेको। अब के हुन्छ है, हामी त्यतै गएर देखाउनेवाला छौँ होइन त सर?
एकदम।
ल फाइनली साथीहरू, अहिले चाहिँ हामी जङ्गल आइपुगिसकेका छौँ। यस्तो गर्मी पनि भयो। अनि हाम्रो एकजना दाइ, हेलो सर, नबस्ने हो? एकछिन बसौँ न। लास्टै गाह्रो भयो। अनि ऊ अर्को भाइ चाहिँ उतापट्टि माथि जाँदैछ। अनि हामी चाहिँ ऊ यो पारीदेखि नै यो गाउँदेखि चाहिँ टक्क हामी चाहिँ यहाँ जङ्गल आएको छौँ। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ है, यहाँ थोरै यस्तो छ। अनि हामी चाहिँ टक्क यो अलिकति यो बाक्लो भएको थोरै बस्ती देखिन्छ, त्यहाँदेखि चाहिँ टक्क हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। अनि भाइ चाहिँ ऊ माथि पुगिरहेछ। के हो, डर लाग्दैन?
के डराउनु, के डराउनु?
झरिन्छ है यता।
ओह, गाह्रो चाहिँ भयो।
हामीले चाहिँ पर आफ्नो भनौँ न गाउँदेखि चाहिँ यो देखिन्थ्यो यो थोरै यो सेतो यो पत्थर।
कस्तो छ?
अनि हामी चाहिँ खासमा चाहिँ यसमा अब हुन्छ कि भनेर चाहिँ आएको, तर अब हेरौँ यहाँनिर अब कहाँ राख्ने के हुने।
ठिक छ?
एउटा यहाँ राख्छौँ होला, यहाँ छ घर
के हो र उतादेखि देखिएको?
हो। कता यतै राख्ने कि पर लाने?
खै कहाँ यहाँ राख्नु?
अब यहाँदेखि त यहाँ परतिर हो अर्को रुख त।
अर्को रुख परतिर कि मासतिर?
अलिक पर छड्के छड्के पर्छ हौ।
जाउँ न अब त्यतै, अब त्यतादै उता तल झरौँ न अब।
यहाँ एउटा राखी छोडौँ, अनि यहाँदेखि चाहिँ फेरि उता राखौँ न। ल
ल आउनुपर्छ र म
ल आऊँ न हौ के,
गाह्रो बल्लीले यहाँ निस्किएछ।
अनि त्यही राखेर यसो आऊँ भनेको त नि।
मलाई के थाहा यहीँ होला भनेर।
दामी छ नि त्यो ढुङ्गा ऊ यतादेखि हेर्नु जस्तो च्याउ जस्तो क्या।
हेरौँ त यहाँ
लास्ट गाह्रो भयो गाह्रो भयो जे होस्, तर केही छैन। हामी आइसके पछाडि चाहिँ अब यो हामी राखेर नै जान्छौँ। झरिन्छ है फेरि, म त थाप्न सक्दिनँ नि।
झरियो भने थाहा पनि
ढुङ्गा चाहिँ बबाल छ क्या।
बबाल त बबाल। यहीँ पो गल्यो त।
टाढा छ नि त हौ, गाउँघरै उता छ यार।
कति लाग्यो समथिङ।
ल हाम्रो भाइ राजा चाहिँ माथिदेखि यता तल झर्नु खोजिरहेको, माथि बिचमा अलिक अड्केकै जस्तो छ।
यो हावा यहाँ मलाई चाहियो,
अब मैले चाहिँ अघि यतैदेखि नै यसो आउनु भन्दा होइन अरे।
तर हावा लगाइयो नि त अब।
कसरी यसलाई हावा भन्छ यो? हो ह्यान्डलुङिन एकदम जो। त्यो ढुङ्गा कस्तो छ त्यो टेकेको?
गाह्रो भयो। यो त कहाँ निस्किन्छ त नि? यो निकाल्नु भने त तेरी लमलम हो हा ल त।
कसले निकाल्छ? आलङ गर्नु यो अङ थाहा सिङमाङ जा।
यता उहाँ टेकौँ न, त्यो यता समातेको ढुङ्गा झर्दैन।
यो ठुलो त झर्दैन हो। यहाँसम्म त आइयो नि। बाफ्रे क्या गरिम
अलि यता यता बसौँ त, म यो गुडलाई नि त्यहाँ दिन्छु अनि यसो सुताइदियो।
यहाँ माथि
होइन, त्यही टेकेकोमा।
सुताइदिनु
यस्तो उयो छ, झर्छ कि कसै, त्यो पनि हानिदिउँ। यस्तो गाह्रो छ है हामीलाई। यस अब रहर भएपछि यतिको त गर्नु पनि पर्छ नि त, होइन त सर?
हो नि। तर यो चाहिँ अति नै नगरौँ कि भन्नेमा पुगेको थियो, त्यही पनि
तर ढुङ्गा चाहिँ दामी छ नि होइन माथि।
ढुङ्गा दामी हो। हामीले पनि के हो यो खुकुरी पनि लाग्दैन क्या हो? अरे के गरौँ त अब म फेरि अनि यहाँ गुड राखेर चाहिँ म माथि नै जानु फेरि अनि।
ए झर्नलाई त के टेन्सन हो, उफ्री झर्दा नि भयो त यहाँ, त्यहाँदेखि यहाँ।
ए सकिन्न
अडिँदैन नि त, त्यही उहाँ चाहिँ अडिन्छ कि भन्ने हो।
यहाँ पनि गाह्रो गाह्रै छ।
ट्राई गरौँ न ल। ल हामी चाहिँ अब यो घरलाई चाहिँ ट्राई गर्छौँ, त्यहाँ अट्छ कि अट्दैन, अटेन भने अरू विकल्प सिन्का गाडेर राख्नुपर्छ होला।
मलाई चाहिँ यहाँ भर्याङ बनाइदिनु अप्ठ्यारो लाग्छ अझै।
ल हामीले चाहिँ यहाँ मासतिर यसरी यो पत्थरमा घारलाई पनि अड्याएर पनि ऊ भाइ चाहिँ झर्दैछ।
गाह्रो छैन न हो, छैन। तर खत्रै हो क्या म पनि यस्तोबाट झर्नु भनेको,
यस्तोदेखि झर्ने मान्छे खत्रै हो नि।
त्यो पनि रुखमा झरेर त्यहाँ
यहाँ माथिदेखि भाइ चाहिँ झरेर यहाँ घारलाई पनि त्यहाँ राखिसकेका छ। अब हामीले यत्रो दुःख गरेर यति टाढा आएर यसरी राख्यो, मौरी आएन भने चाहिँ के गर्ने,
गुडै फालिदिने ओह्रालाई, अरू के गर्नु हो, के गर्नु त अब?
होइन होला हौ?
अनि गुड चाहिँ नफालौँ, यो भत्काएर फालिदिउँ न त।
के यो पत्थरलाई ए हावा।
यत्तिको हावा पनि हुनुपर्छ। अब हामी जाउँ त अब यहाँदेखि बिस्तारो।
अनि अब चाहिँ हामी फेरि एउटा उता एउटा ठुलो रुख देखिएको छ पारीदेखि, त्यो ठाउँमा चाहिँ हाम्रो भाइले राख्छ अनि मैले चाहिँ यहाँ राखिसकेको छु। अब हेरौँ कहिले मौरी आउँछ, आउँछ कि आउँदैन। यो ठाउँमा मौरी छ कि छैन है, मेन कुरो त त्यहाँबाट पनि थाहा हुन्छ अलिकति। अब यसो अलिअलि एक दुईवटा उडेको देख्दा चाहिँ हामीलाई जस खुसी हुन्थ्यो नि, हो
एकदम एकदम खुसी हुन्थ्यो, के गर्नु, एउटा उडियोदेखि छैन होइन त।
हो नै। ल अब चाहिँ हामी अर्को ठाउँ जान्छौँ, अर्को घार लिएर। ल साथीहरू, हामी चाहिँ यस्तो झोडीमा हिँड्दा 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 चाहिँ हाम्रो ठाउँमा आइपुगेको अवस्था। अनि हामीले भनेको रुख चाहिँ यहाँनिर छ, चिउरीको रुख। अब यहाँनिर यस्तोमा चाहिँ के हुन्छ भने होइन, मौरी पनि चर्ने हुन्छ। अनि त्यही भएर चाहिँ हामीले यसको फेदमा अब यो देखिएको त थिएन, हामीले चाहिँ उता घरदेखि हेर्दाखेरि चाहिँ यो निकै ठुलो राम्रो जस्तो लाग्यो। अनि यहाँनिर आएर हेर्दाखेरि चाहिँ बबाल ठाउँ चाहिँ यता देखियो क्या, होइन त?
ओहो
अब मैले चाहिँ अघि तल राखिसकेँ। अनि अब यो चाहिँ भाइको हो। अनि अब यहाँनिर यस्तो ओढार छ।
ए
अब यहाँदेखि चाहिँ अनि बबाल तरिकाले चाहिँ बनाएर
मेरा
यसलाई चाहिँ अब राख्नुपर्ने हुन्छ। हामी अनि हल्का यो जङ्गललाई नै अलिकति चाहिँ काट्छौँ होला, किनभने यसले अलिकति छेक्छ नि त, होइन त? फेरि हे हे गरौँ त।
हे
के हुन्छ हौ यहाँ यति चिल्लो,
खै हो यहाँ बाँदर छ क्या हो यार।
बाँदर बस्छ क्या हो टक्रक्कै। लु बनाउँ त ड्याम काड्याम। ल यहाँनिर चाहिँ घर पनि बसिसकेको अवस्था। अनि अब चाहिँ के हुन्छ भने अब यसलाई चाहिँ हामी थोरै ढुङ्गाले चाहिँ मिच्नुपर्ने हुन्छ। अब यहाँ
बस
ल बबाल तरिका।
ओगलबडी
अब यो जङ्गललाई थोरै फाँडिदिउँ न
ल त्यो आफ्नो दिउँ त, यसले लागेन।
मेरो खुकुरी। अब यो थोरै अलिअलि यसो थोरै चाहिँ हान्नु पर्ला। अनि यहाँ चाहिँ दामी बबाल तरिका चाहिँ बसिसकेको छ है यहाँनिर।
म पनि ढालिदिउँ क्या।
यहाँनिर चाहिँ हामीले यो अलिकति यो सेप भएको थियो जङ्गललाई पनि भाइले चाहिँ काटिसकेको छ। अहिले चाहिँ खुल्ला छ। अब चाहिँ दामी भयो, भाइ पनि झर्दैछ। अनि यहाँबाट चाहिँ हामी अब फेरि घरतिर लाग्नुपर्ने हुन्छ है। अब यहाँ तल अलिकति हाम्रो चाहिँ के हुन्छ भने बाटो चाहिँ अलिअलि फाड्नुपर्ने हुन्छ जस्तो लागिरहेछ आउँदाखेरि। यसो अलिक झोडी छ नि त, होइन त सर? ल बबाल तरिकाले चाहिँ भइसक्यो यहाँनिर। र अब चाहिँ हामी लाग्छौँ होला।